हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ते कामिनी कनकनमा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। पोल्यो पोल्यो कडा विषय भई भवले मलाई, पाइन आश्रय कतैतिर हाई हाई। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता भाउ। संसारको गरमको भयले डराई, घुम्दा हो अभय थान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अति नै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र, हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे माधव परिपूजकेभ्यं तुमेश्वरी देव चराचर। ओम श्री कृष्ण ओम श्री हरे नमः। श्री परमात्मनि नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। हरे नमः। अब श्रीमतभागवत महापुराणमा 12 स्कन्ध हुन्छन्, 365 अध्याय हुन्छन्, 335 अध्याय हुन्छन्। ती मध्येमा आज मैले पहिलो स्कन्धकोमा 19 अध्याय सकाएर अब आजबाट दोस्रो स्कन्ध सुरुवात गर्न गइरहेको छु। अब श्रीमद्भागवतको दोस्रो स्कन्धको प्रथम अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्रीकृष्ण उवाच। वरियानेशं ते प्रश्नं कृतो लोकहितो नृपम् आत्मवेशं समापुंसां श्रोताय दिशो ये पर। श्रोतव्याधानि राजेन्द्रं नृणां सन्ति सहस्रश अपश्यातामास्त तत्त्वं गृहेषु गृहमेधिना। निन्द्रयायते नरकं व्यावेचनं च वा भयं दिवा चाथे अया राजनं कुटुम्बभरणेन वा। देहात् पत्कल्पा कलत्रादिप्यां तत्सैन्यरेवत्सपे तेषां प्रमतो निधनं पश्यन्पि न पश्यति। तस्मादं भारतं सर्वात्मा भगवानं हरिर्हस्वर श्रोतव्यं कृतितव्यश्च स्वधर्मं चेतसा भयम्। यथावानं साङ्ख्ययोगाभाभ्यां स्वधर्मं परिनिष्ठया जन्मलाभं परं पुंसामन्ते नारायणं स्मृते। प्राणायाम मनुयो राजनिन्वृतां विदिशेदत नैगुणान्यसु तथा रमन्ते स्मरं गुणानुकथने हरे। इदं भागवतं नामं पुराणं ब्रह्मसमीशतम् अधीतवानं द्वापराराद्रौ पितृदैत्यपायनादहम्। परे निष्ठितोऽस्पि नैगुण्यम् उत्तमलोककलिलया गृहेतं चेत राजर्षे आख्यानं यदधीतवान्। तहं त्यजाभिष्यामि महापौरुषो भवान् यस्य श्रद्धा दयामासु स्कन्द मुकुन्दे मतिमसते।
एतन्नि विद्यमानानि मिथ्यान्तामकुलो कुतो भयं योगिनां नृपनिर्णीतं हरे नामानुकीर्तनम्। किं प्रवतत्वं तस्य बहुभिः परोक्षयं हर्यानैर्ह वरं मुहूर्तं विदितं घटितं श्रेयते यत। कटं बाङ्गो नाम राजर्षि ज्ञातयसा तत्त्वविन्मिहायुष मुहूर्तातं सर्वमुत्सृजयं गतवान् वयं हरिं। तपाप्यं तर्ह्यं कौरव्यं सप्ताहं जीवितावधि उपकल्पमयं तत्सर्वं तावतत्यपराधिकम्। अनन्तकाले तु पुरुषम् आगते गतसाध्यवस छिन्दादसङ्गसहस्रेण स्मृतां देहेषु ये च तम। गृहातं प्रवचितो हि धीर पुण्यतीर्थं जलाप्लुतः शुचौ विवेक्तम् आसीनो विधिवतं कल्पेतासने। अभ्यासनं मनसा शुद्धं त्रिविध ब्रह्माक्षरं परं मनोयचं जितात् स्वरं ब्रह्माजिमा विस्मरन्। नियच्छनादिश्यो वदा च मनसा बुद्धि सारथि मनकर्म विराक्षिप्तं शुभार्थ्यं धारयति दिया। तत्र ये कामभयं चादेनं दोषवेशानं चेतसा मनो निर्विषमयं यो योतां तदं कृष्णं स्मरेत्। पदं तत्परं विष्णुमर्नो यत्र प्रसीदति। रजस तवो तमो व्यामाचितं विमूढं मनात्मनः यच्छेद्वारपरायणं धीरो हन्ति या तत्कृतं मलम्। यस्यां सन्ध्यारमाणाय योगिनो भक्तिलक्षणम् आशु सम्पदे योगम् आश्रयं भद्रमिच्छत। राजोवाच यथा सन्ध्यायर्थे ब्राह्मणं धारणा यत्र सम्मता यादृशीं वा हरे दासो पुरुषस्यं मनोमलम्। श्रीशुकोवाच जितासनो जिताश्वासो जितसङ्गो जितेन्द्रिय तुले भगवद्रूपे मनं सन्ध्यारये दिया। विशेष तस्य देहोचं स्वधिष्ठानं स्ववीर्यशासं यतेन्द्रं दृश्यन्ते विश्वं भूतं भयं भवच सतः। आण्डकोशे सरेमिषं सप्तवराणं संयुक्ते वैराजं पुरुषो योऽसौ भागवनं धारयाणाशय। पातालमेतस्य हिं पातालमूलं पठन्ति पाणिपरपदे रसातलं महातलं विश्वसृजोत्थं गुल्फौ तलातले वे पुरुषस्य सङ्गे जङ्गे दे जानुनि सुतलं विश्वमूर्तिरूपदयं वितलं चातलं च महीतलं तज्जोधनं महीपते नवस्थानं नाविसरो गिरन्ति। उरथोलं ज्योतिर्निकामयं ग्रीवां महर्वर्धनं वै जनस्य तपोराटिविदुराधीश्वरं सत्यं तु स्त्रीवाणीं सहस्रशिष्णम्। इन्द्रादयो बाहं मारुषां कर्णोदिशं च श्रुतमनुष्यं शब्दं न सत्ये तदौ परस्परं नासे घ्राणो तस्यं गन्धो मुखमग्निहृदि। देउरक्षिणे चक्षुरभूत भूतङ्गं पक्ष्याणि विष्णुहरिणी उभे च तद्भूमि च भव्यं परो मेष्टि दिरण्यं मापोत्यस्यं तालुरस एवं ज्या। छन्द्यासन्नन्ततस्यं शिरो गृह्णन्ति द्रष्टं या स्नेहकलादिजानि आसो जनुन्मादकरे च माया दुरन्तसर्गो यदत्पाङ्गमोक्ष।
विष्णोतरो ठोरधर एवं लोभो धर्म सनातनो धर्म यस्य पीठं कस तस्यं मेढु विष्णु च मिश्र मित्र कुञ्ची समुद्रं गिरुस्थिर सङ्गः। न दोष्यं नाडोष्यं च तनुरुढारुहाणि मयिरुहां विष्णु निरुपेन्द्रिय अनन्तप्रियं श्रोषितं मातरे स्वां गतिवर्यं कर्मगुणं प्रवाह। ईशस्य केशानं विदुरं वाहनं वासन्तु सन्ध्या कुरुवर्यं भुवनम् अव्यक्तं माहुर्हृदयं मनस चन्द्रमा सर्वविकारकोशकोश। विज्ञानशक्तिमहिमानन्ति सर्वात्मनोऽन्तःकरणं गिरित्रम् अश्वाश्रोयोष्टगदा नखानि सर्वे मृगा पशं श्रोणी दिशे। वयासे तद्व्याकरणं विचित्रं मनुमनीषा मनुजो निवास। गन्धर्वं विद्याधरणाधरचारणापसरं सोरं स्मृतं सुनारे क्रियकं प्रिय। ब्रह्माणं क्षेत्रभुजं महात्मा विडुरुरङ्घ्रि श्रियत कृष्णवर्णं नानाविधाभिज्यं गणोपपन्नो द्रव्यात्मौ कर्म वितानयोग। यानं साविश्वर विगरस्य सन्निवेशं कथितो मया ते। सन्यार्ध्यं स्मृणं बभूव स्वविष्टमनं स्वबुद्धं न यस्ति किञ्चितः। स सर्वदेवृतनुभूतव सर्वम् आत्मा यथा शोभनं जननेक्षितैक। तं सत्यमानं निधिं भजेतं नान्यत्रं भजे सजेदम् आत्मपात्। इति श्रीमद्भागवते महापुराणे द्वितीय स्कन्धे महापुरुष स्थानुवर्णने नाम प्रथमो अध्याय। ओम श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। हरे नमः। अब श्रीमतभागवत महापुराणको प्रथम स्कन्ध सकेर द्वितीय स्कन्धमा, पहिलो स्कन्ध सकेर दोस्रो स्कन्धमा पहिलो अध्यायमा पाठ पारायण सकेर अब म कथामा प्रवेश गर्न लागेको छु। सुतोवाच भनेको शुकदेवजीले भन्नुभयो, हे महाराज परीक्षित, हजुरको यो प्रश्न अत्यन्त उत्तम छ। परीक्षितले गरेका प्रश्नहरूको उत्तर दिन शुकदेवजी लाग्नु भएको छ। हिजोको प्रसङ्गमा परीक्षितले प्रश्न गर्नुभएको थियो, आज शुकदेव स्वामीले त्यस प्रश्नको उत्तर दिन चाहनुहुन्छ। त्यसैले केवल हजुरको मात्र होइन कि सारा मानिसको कल्याण गर्नेछ हजुरको प्रश्नले। अत एवं मानिसले स्मरण गर्न योग्य जति कुरा छन् तिनमा यो सर्वश्रेष्ठ छ। यसै कारण आत्मज्ञानीहरू यस्तो प्रश्नको अत्यन्त सम्मान गर्दछन्। हे राजेन्द्र, आत्मतत्त्व नजानेका अर्थात् आफ्नो जीवनको वास्तविकता लाभ नबुझेका, घरको कामकाजमा सदा आसक्त रहने गृहस्थीका लागि मात्र सुन्न योग्य हजारौं कुरा हुन्छन्। यस्ता विषयहरूको समस्त जीवन हे राजन, रातमा निन्द्रा अथवा त्रिसितको सहवास लिएर दिनमा धन कमाउने चेष्टाले जहान बच्चाको लालन पोषणले सारा जिन्दगी बितेर जान्छ। मानिसहरू संसारमा जति धनी घनिष्ठ सम्बन्धी छन्, शरीर श्रीमती, छोरा छोरी यी सबै असत हुन्, अर्थात् केही पनि होइनन्। तथापि यी विषय मुढहरू यिनमा यसरी आसक्त भएका हुन्छन् कि आफ्ना बाबु बाजेको नाश भएको देख्दा देख्दै पनि यिनलाई चेत हुँदैन। अर्थात् मेरा यी असत सम्बन्धीहरू नाश हुने हुन् भन्ने कुरा देख्दैनन्। तसर्थ हे परीक्षित, अभय पद अर्थात् मोक्षको इच्छा गर्ने मानिसले सबैको आत्मस्वरूपले रहेका सर्वशक्तिमान भगवान श्रीहरिका लीलाहरूको श्रवण, कीर्तन तथा स्मरण गर्नुपर्दछ। सांख्य योग अथवा आफ्नो धर्म अनुसारको आचरणले जसरी हुन्छ आफ्नो जीवनलाई यस्तो बनाउनु पर्छ कि मर्ने बेलामा भगवानको स्मरण भइरहोस्। मनुष्य योनिमा जन्म लिनाको सबभन्दा ठुलो फाइदा पनि यसैमा छ। निर्गुण स्वरूपमा रहेका अर्थात् ब्रह्मसित साक्षात्कार भएका विधि निषेधको मर्यादालाई पार गरिसकेका, यो गर्न हुन्छ यो हुन्न भन्ने केही रोकटोक नभएका यस्ता ठुला ठुला ऋषि मुनिहरूले समेत प्राय श्रीहरिका गुणगानमै रमाउनु छन् भने साधारण मानिसको कुरा कता छ कता। त्यसैले हजुरलाई सुनाउन लागेको यो भगवान नामको पुराण वेद जतिकै मानिनेछ। मैले यसलाई द्वापरको अन्त्यमा आफ्ना पिता श्री वेद व्याससित पढेको थिएँ। द्वापर युगको अन्त्यमा मैले वेद व्याससित मेरा पितासँग पढेको थिएँ। परमात्माको निर्गुण स्वरूपको ज्ञान प्राप्त गरिसकेको भए तापनि भगवान श्रीकृष्णका लीलाहरूले मेरो हृदयलाई आकर्षित गरेको हुनाले हे राजन, मैले यो पुराण पढेको हुँ। हजुरलाई भगवानका परम हजुर भक्त हुनुहुन्छ, तसर्थ हजुरलाई म यो पुराण अवश्य सुनाउँदछु। यस पुराणमा श्रद्धा गर्नेहरूको मन चाँडै नै निष्काम भावले चित्तवृत्ति श्रीकृष्णको चरण कमलमा लाग्दछन्। यस संसारदेखि विरक्त भएका मानिसहरूले, मोक्ष पदको इच्छा गर्ने योगीहरूले समेत भगवानको नामको प्रेमसँग संकीर्तन गर्नुपर्दछ भनेर समस्त शास्त्रको निर्णय छ। भगवानदेखि विमुख भएर अथवा विषय वस्तुमा आसक्त भएर यस संसारमा धेरै वर्षसम्म बाँच्नाले मात्र केही फाइदा छैन। भगवानको कीर्तन गरेर बिताएको आफ्नो जीवनको एक दुई घडीलाई नै महत्त्वपूर्ण सम्झनु पर्दछ। यसैबाट भगवत प्राप्ति हुन सक्दछ। विषयासक्तिमा बितेको जीवनलाई व्यर्थैमा सम्झनु पर्दछ। राजर्षि खटङ्गवाले अब आफ्नो आयुको केवल दुई घडी बाँकी छ भन्ने सुन्नासाथ त्यही दुई घडीका बीचमा आफ्नो सर्वस्व त्यागेर उनी अभय पद दिने श्रीहरिमा लीन भएका थिए। हे परीक्षित, हजुरको जीवनको त अवधि अझ 7 दिन छँदैछ।
कता गयो?
तसर्थ यस बीचमा आफ्नो परलोक सुधार्न जति गर्नुपर्दछ त्यो गरिहाल्नु।
निस्क्यो भनेर यता त रह्यो।
मृत्युको समयमा उपस्थित भएमा मानिसले मर्नुदेखि डराउनु हुँदैन। त्यति बेलामा वैराग्य रूपी
त्यही त
शस्त्रले यो देह र योसित सम्बन्ध राख्ने छोरा श्रीमती आदि गरिएका कुटुम्बप्रतिको ममतालाई छिटो भन्दा छिटो चुडालिदिनु पर्दछ।
हो।
त्यसपछि त्यस धीर पुरुषले घरबाट निक्लेर पवित्र तीर्थको जलमा स्नान गरोस् अनि पवित्र र एकान्त ठाउँमा विधिपूर्वक आसन लगाएर बसोस्। त्यसपछि अ उ म यी तीन अक्षरले युक्त भएको परम पवित्र ओमकारको बारम्बार मनै मनमा जप गरोस्। ओमकारलाई नबिर्सिकन प्राणवायुलाई जितेर मनलाई दमन गरोस्। इन्द्रियहरूलाई बुद्धिको सहायताले विषयहरूबाट हटाओस्, विषयतिर जान नदेओस्। विचारद्वारा कर्मको वासनाले गर्दा चञ्चल भइराखेको मनलाई शुभ कार्यमा अर्थात् भगवानको चिन्तनमा लगाओस्। यसपछि एकाग्र चित्तले भगवानको कुनै एक अङ्गको ध्यान गर्दा गर्दै विषयदेखि रहित भएको मनलाई पूर्ण रूपले भगवान स्वरूपमा यसरी लीन गराइदियोस् कि त्यसपछि मनमा कुनै अरू विषयको चिन्तन हुन नपाओस्। भगवानको परम पद त्यही हो जहाँ पुगेपछि मन भगवत प्रेम रूप आनन्दले मग्न हुन्छ। भगवानको ध्यान गर्दाखेरि मन रजोगुणले विक्षिप्त अथवा तमोगुणले गर्दा मूढ हुन गयो भने धीर पुरुषले धारणद्वारा मनलाई आफ्नो वशमा गराउनु पर्दछ, किनकि धारणाले रजोगुण तपोगुण यी दुवै गुणको दोषलाई फ्याँकिदिन्छ। किनकि धारणा भनेको ध्यान गर्दाखेरि परम कल्याणमय आश्रयको अर्थात् भगवानको चिन्तन गर्ने योगीले भक्ति रूप योगलाई झट्टै प्राप्त गर्दछन्। यस भक्ति योगद्वारा साधकलाई यसमा मेरो कल्याण छ, यसमा मेरो अहित छ भन्ने विवेचना शक्ति जाग्दछ। त्यसपछि राजा परीक्षितले सोध्नुभयो, हे ब्राह्मण, कुन प्रकारको धारणाले मानिसको मनको मैलोलाई झट्टै पखालिदिन्छ त भन्नुहोस् त? कसप्रति यो धारणा गर्ने हो, किन गर्ने हो, कसरी गर्ने हो अथवा त्यो कसरी गरिन्छ, यी सबै कुरा हामीलाई सुनाउनु हो भन्दाखेरि परीक्षितले भन्दाखेरि सुखदेवजीले भन्नुहुन्छ, हे राजन, सबैभन्दा पहिले आसनको सिद्धि गरो। पहिला आफू बस्ने आसन सिद्धि हुनु पर्यो। प्राणायामद्वारा श्वास प्रश्वास नियन्त्रण गरेर आसक्ति रहित भएर इन्द्रियहरूलाई वशमा राखी बुद्धिद्वारा भगवानको थूल स्वरूपमा मन लगाओ। यो सम्पूर्ण जगत जस्तो पहिले थियो, अहिले छ, पछि पनि यो यस्तै नै हुनेछ। यो जम्माको जम्मै जसमा देखिन्छ त्यो ब्रह्माण्ड नै भगवानको थुल भन्दा पनि थुल विशेष शरीर हो। जल, अग्नि, वायु, आकाश, अहंकार, महतत्व र प्रकृति यी सात आवरणले घेरिएको ब्रह्माण्ड शरीरमा जुन विराट पुरुष भगवान हुनुहुन्छ उहाँको धारणा गर्नुपर्दछ। तत्त्व विद्वानहरू उहाँको विराट रूपको यस प्रकारले वर्णन गर्दछन्। भगवानको चरणको पैतलालाई पाताल, पाणी, कुर्कुचा प्रपद, पाउको अग्रभागलाई रसातल, दुईवटा गोलीगाँठालाई महातल र दुईवटा पिँडौलालाई तलातल लोक भन्दछन्। हे महाराज, विश्वमूर्ति भगवानका घुँडालाई सुतल, तिघ्रालाई वितल र अतल, कम्मर मुनिको भागलाई भूतल र नाइटोलाई आकाश भन्दछन्। आदि पुरुष परमात्माको छातीलाई स्वर्गलोक, घाँटीलाई महलोक, मुखलाई जनलोक र निधारलाई तपलोक भन्दछन्। हजार शिर भएका भगवानको निधार नै सत्यलोक हो। इन्द्रादि देवताहरू ती परम पुरुषका हात हुन्। दिशाहरू कान, शब्द श्रवण इन्द्रिय हुन्। अश्विनी कुमार उनका नाकका प्वाल हुन्। गन्ध घ्राणेन्द्रिय र बल्दो आगो उनको मुख हो। ती विष्णु भगवानका नेत्र गोलक अन्तरिक्ष हुन्। चक्षु इन्द्रिय सूर्य हुन्। परेला रात दिन हुन्। भ्रिकुटी विलास ब्रह्मलोक हो। तालु जल हो र जिब्रो रस हो।
चिसो भयो।
वेदलाई भगवान अनन्तको मस्तक भन्दछन्।
औजार पनि सोलर चिसो भयो, टाउजर लगाइदिनु पर्ने।
यमलाई गिदा यस प्रकारको स्नेह दाँत हुन्। उहाँको जन्म मोहिनी मायालाई नै मुस्कान भन्दछन्। यो अनन्त सृष्टि त्यही मायाको कटाक्ष विक्षेप हो। लज्जा उहाँको माथिल्लो ओठ र लोभ चाहिँ तल्लो ओठ हो।
धर्म स्तन र पिठ्यौँ चाहिँ पाप हो।
पानी ल्याइदिन्थ्यो त।
प्रजापति भगवानको मुतेन्द्रिय हुन् भने मित्रा वरुण अण्डकोश हुन्।
म सानो।
समुद्र उहाँको काखी र पहाडहरू हाड हुन्। हे राजन, विश्वमूर्ति विराट पुरुषका नाडी नदी हुन् भने रुख रौँ हुन्। परम प्रबल वायु श्वास हो, काल उहाँको चाल हो। गुण प्रवाह प्राणीहरूको संसार उहाँको क्रीडा हो। हे परीक्षित, बादल भगवानका केश हुन्। सन्ध्या समय सर्वव्यापक प्रभुको लुगा हो। महात्माहरूको अव्यक्त मूल प्रकृतिलाई उहाँको हृदय र सबै विकारहरूको खजाना भएको उहाँको मनलाई चन्द्रमा भनेका छन्। मोह तत्त्व सर्वात्मा भगवानको चित्त हो र रुद्र उहाँका अन्तःकरण हुन्। घोडा, खच्चर आदि हात्ती, ऊँट भगवानका नङ हुन्। वनमा रहने सबै प्रकारका पशुहरू उहाँका कम्मरमा थिर छन्। चराहरू उहाँको अद्भुत रचना कौशल हुन्। स्वयम्भू मनु उहाँको बुद्धि र मनुको सन्तान मानिसहरू उहाँका निवासस्थान हुन्। गन्धर्व, विद्याधर, चारण र अप्सराहरू उहाँका स्वर र स्मरण शक्ति हुन्। दैत्यहरू उहाँका प्रिय हुन्। ब्राह्मण मुख, क्षत्रिय हात, वैश्य तिघ्रा, शूद्र चरण हुन्। थरी थरीका देवताहरूको नामले हुने द्रव्यमय ठुला ठुला यज्ञ उहाँको इच्छा अनुसारको कर्म हुन्। हे राजन, विराट भगवानको थूल शरीरको जुन स्वरूप हो त्यो सबै मैले हजुरलाई सुनाए। मोक्षको इच्छा गर्ने बुद्धिद्वारा मनलाई यही थूल रूपमा थिर गर्नुपर्दछ र किनकि यो भन्दा भित्र अरू कुनै वस्तु नै छैन। जसरी सपनामा देख्ने मानिसले सपना सुसुप्त अवस्थामा स्वयं आफूलाई किसिम किसिमका पदार्थको रूपमा देख्दछ, त्यस्तै गरी बुद्धिका समस्त वृत्तिहरूद्वारा अनुभव हुने जति पदार्थ छन् ती सबै परमात्माकै स्वरूप हुन्। यसै कारणले सत्य स्वरूप आनन्द आदि निधि उनै एकमात्र भगवानको भजन गर्नुपर्दछ। अरू कुनै वस्तुमा आसक्त हुनु हुँदैन, किनकि भगवान बाहेक अरूतिरको आसक्तिले आत्माको अधपतन हुन जान्छ भन्ने सम्म कथा यस अध्यायमा वर्णन गरियो। श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमः नमः। श्रीमन्नारायण